हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैजनालाई सृजना's किचनमा स्वागत छ। साथीहरू, अब अहिले बर्खा मास, मकैको सिजन, त्यसैले मैले क्रिस्पी कर्नको रेसिपी लिएर आएको छु। हामी सबैसँग मकै, फ्रोजन मकै उपलब्ध नहुन पनि सक्छ, त्यसैले मैले आफ्नै खेतबारीमा भएको मकैलाई चाहिँ लिएर छोडाएर यसरी यसलाई बोइल गरेको छु साथीहरू। थोरै नुन हालेर बोइल गरेको छु हैन। कलिलो कलिलो लिनु छान्नु होला लिँदाखेरि, अलिकति गुलियो कलिलो भएको। अब सकेसम्म यो क्रिस्पी कर्न बनाउँदा त फ्रोजन मकैको राम्रो हुन्छ, तर चाहिँ यो सबै ठाउँमा उपलब्ध हुँदैन फ्रोजन मकै। हाम्रो खेतबारीको मकै खेर जाने, हामी फ्रोजन किन्दै हिँड्ने पनि कुरा भएन। अनि सबभन्दा पहिला त मैले यसलाई मैदामा एक चम्चा मैदामा कोटिङ गरेँ र अनि माथिबाट फेरि कर्नफ्लोर हालेको छु, ठुलो चम्चाको 2 चम्चा कर्नफ्लोर हालेको छु यसलाई चाहिँ। अनि नुन स्वादअनुसार, त्यसपछि बेसार कलरको लागि, अनि थोरै मरिच पाउडर हालेको छु पछि पिसेर। अनि कलरको लागि फेरि यहाँ कश्मीरी लाल मिर्चको पाउडर हालेको छु, चिल्ली फ्लेक्स हालेको छु। चिल्ली फ्लेक्स यसै पनि पिरो हुन्छ, त्यसैले मैले एक्स्ट्रा खुर्सानीहरू हालिनँ। र यसलाई मैले मजाले मोलेँ अनि माथिबाट कागती निचोरिदिएँ साथीहरू। यो पाकिसकेपछि पछि निचोर्दा पनि हुन्छ कागती, तर मैले पकाउँदाखेरि निचोरिदिएँ। र मैले यहाँ क्रिस्पी कर्न बनाउनको लागि भाँडा रेडी बनाएँ, निकाल्ने भाँडा पनि रेडी बनाएँ मोलेर। अनि यो के फ्रोजन मकैमा पानीको मात्रा अलि बढी हुने हुनाले यसमा चाहिँ पानी एड गर्नु पर्दैन, यसमा चाहिँ हल्का हात चिसो बनाएर मोल्नुपर्ने हुन्छ साथीहरू। धेरै पानी हुँदैन नि त यसो हाम्रो खेतबारीको मकैमा। अब फ्रोजन, अब यसैलाई पनि फ्रोजन गरेर हप्ता 10 दिन फ्रिजरमा राखेर प्रयोग गर्दा पनि हुन्छ, नभए ताजै प्रयोग गर्नुहुन्छ भने थोरै पानी चाहिँ एड गर्नु होला, एक चम्चा बराबर के, चिया चम्चाको एक चम्चा बराबर, त्योभन्दा धेरै होइन। मैले तेल तातिसकेको छ अनि मैले चाहिँ मोलेको मकै फ्राई गर्नको लागि, क्रिस्पी बनाउनको लागि यहाँ राखिदिएँ। यसलाई चाहिँ अब मजाले हाई फ्लेममा ग्यास ठुलो बनाएर मजाले, अब यो पाकिसकेको छ नि त, बोइल भइसकेको छ, यसमा चाहिँ सबै मसलाहरू पसिसकेको छ। मजाले फ्राई गर्नुपर्ने हुन्छ, रातो हुन्जेल एकदम बाहिरबाट क्रिस्पी भित्रबाट जुसी खालको हुनुपर्छ साथीहरू। हाम्रो लगभग रेडी हुन लागिसकेको छ। हेर्नु न कलर, यसको टेक्स्चर एकदम। अब रेस्टुरेन्टमा गएर एकदमै महँगो क्रिस्पी कर्न खानुभन्दा घरमा यसरी एकैछिन 10 मिनट निकाल्नुभयो भने हाम्रो क्रिस्पी कर्न रेडी हुन्छ साथीहरू। ल, मैले चाहिँ सबै यसरी नै रेडी बनाएँ। फेरि पनि भने घरको मकै छान्दाखेरि अलिक कलिलो छान्नु होला। हेर्नु मसलाहरू एउटा पनि झरेको छैन तेलमा, हेर्नु कति सफाइ छ तेल, मसलाहरू केही खसेको छैन, पिठोहरू केही खसेको छैन। अब हाम्रो मकै रेडी भयो। यसलाई मैले अब मसला हालेर अलिअलि यसलाई हल्का साँधेर पनि देखाउँछु, यत्तिकै खाँदा पनि हुन्छ, नभए हल्का साँध्दा पनि हुन्छ। लसुन अदुवा, लसुन फुराएँ थोरै तेलमा, त्यही भाँडामा तेल सबै निकालिसकेको छु। चिल्लो भाँडामा थोरै लसुन हालेँ, अदुवा हालेँ, अनि यो फुरिसकेपछि प्याज हालेँ। अनि अब खुर्सानी हामीले चिल्ली फ्लेक्स हालिसकेका छौँ, त्यसैले धेरै पिरो मिठो पनि हुँदैन, त्यसैले खुर्सानी मैले हालिनँ, अघि अलरेडी हालिसकेको छु। अब यसलाई भुटेर रातै बनाउने होइन क्या, यसलाई अलिकति यसको पानी मात्रै मार्ने हो। अब प्याजमा लसुनमा सबैमा पानी पानी हल्का हल्का पानी हुन्छ तरकारीहरूमा, यसो भुटेर ठुलो आँचमा सरसर चलाएर सते टाइप गरेर पानी मात्रै मार्ने हो। अनि एउटा हरियो क्याप्सिकम थियो, त्यसलाई चाहिँ मसिनो गरेर काटेर हालेँ, यसको पनि पानी मात्रै मार्ने हो, अरू केही गर्नु पर्दैन। अनि यसमा कलरको लागि थोरै बेसार र थोरै नुन साथीहरू, अरू धेरै मसलाहरू हाल्नु पर्दैन। अब नुन यही त सब्जीहरूलाई हुने मात्रै, अरू मैले एड गरिसकेको छु। ल, हाम्रो चाहिँ सते भयो। अब थोरै धनियाँ हालेर यसलाई धनियाँको पनि पानी सुकाउनु पर्ने हुन्छ क्या, नत्र यसको पानीले उता ओसिलो हुने हुन्छ, त्यसैले। ल, हाम्रो चाहिँ यो मिक्सर रेडी भयो। अब मैले सबै हामीले क्रिस्पी बनाएको फ्राई गरेको मकैलाई मैले यहाँ एड गर्दैछु साथीहरू। ल हेर्नु कलर कस्तो राम्रो छ, खाँदा पनि त्यस्तै भित्र चाहिँ जुसी बाहिर क्रिस्पी टाइपको छ। अब हामी गाउँघरमा बस्नेहरूलाई पनि त क्रिस्पी कर्न खान मन लाग्यो भने कता फ्रोजन खोज्दै हिँड्ने होइन। हामीले यसरी ताजा मकै, अलिक कलिलो मकैलाई यसरी फ्रोजन नगरिकनै क्रिस्पी बनाएर खान सकिन्छ। भिडियोलाई कस कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक सेयर सब्सक्राइबको कमेन्ट अपेक्षा गर्दछु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। जो जसले गर्नुभएको छ उहाँलाई मुरी मुरी धन्यवाद। Enjoy, thank you everyone.